साथीहरू नमस्कार, म बाबुराम गौतम, यहाँहरूलाई हार्दिक स्वागत छ ट्रेकर बाबु युट्युब च्यानलमा। र आज म छु माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 र 9 को सिमानामा रहेको मर्दी खोलाको माथि, अलिकति माथि र पौ खोलाबाट ल्याइएको पानी, जुन पौ खोला एउटा सङ्गम स्थान हो 8 नम्बर र 9 नम्बर वडाको, जहाँ एउटा नमुना घले रेन्बो ट्राउट फर्म छ र त्यहाँ छु म आज। र नमुना घले रेन्बो ट्राउट एकदमै ठुलो एरियामा फैलिएको छ। मैले तपाईहरूलाई अब यहाँ माछा कसरी छन् र कसरी माछा यो ट्राउट माछाको फार्म स्थापना गरिएको छ र यो माथि घलेल गाउँभन्दा यतापट्टि रहेको घुलवाङभन्दा मुनिको भिर स्पष्ट रूपमा हामी देख्न पाउँछौँ। ठाडो भिर छ यहाँ। र मैले अघि हजुरहरूलाई देखाएको खोला, त्यो खोलाबाट अन्डरग्राउन्ड गरेर ल्याइएको पानीलाई यसरी व्यवस्थापन गरिएको छ। पानी फिल्टर गर्ने गरिन्छ, जबकि खोलाबाट धमिलो पानी आयो भनेदेखि माछाहरू मर्ने गर्दछन्। त्यसैले माछाको सुरक्षाको लागि यसरी पानीलाई फिल्टर गरिएको छ। मैले तपाईहरूलाई स्पष्ट रूपमा देखाउन चाहन्छु कि यसरी पानीलाई फिल्टर गरिएको छ र फिल्टर गरिएको पानीलाई धेरै पटक फिल्टर गरिएको पानीलाई अनि माछासम्म पुर्याइएको छ। तपाईहरू हेर्नुहोस् त माछा कसरी तयार पारिएको छ। सबै यो क्याटेगोरी छुट्याएर प्रत्येक यो फार्मभित्र अथवा प्रत्येक कोठा कोठामा अलग अलग किसिमका अलग साइजका माछाहरूलाई स्थापना गरिएको छ। र यहाँ साथीहरूले बाँध लगाउने काम पनि गर्नुभएको छ, जुन बाँध लगाइसकेपछि यहाँबाट फेरि पानीको फोहोरा प्रशस्त रूपमा दिन पाइन्छ र पक्की बाँध भइसकेपछि फेरि सुरक्षाको हिसाबले पनि ठिक हुने गर्दछ। र मैले तपाईहरूलाई फार्म कति ठुलो छ अनि कसरी बसेर खान पाइन्छ, जुन माछालाई फ्राई गरेर अथवा करी बनाएर भन्ने विषयमा देखाउन गइरहेको छु। र तपाईहरूलाई मैले यो फार्मको नमुनाको हिसाब किताब पनि मैले देखाउने छु। र तपाईँहरूले हेर्दै हुनुहुन्छ यी माछाहरू यसरी प्रशस्त मात्रामा माछाहरू छन् यहाँ। र दाजुहरूले यसरी काम गरिरहनु भएको छ। उहाँहरू मेहनती र पौरखी हुनुहुन्छ। तपाईहरूले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ दाजु कुलबहादुर राणा हुनुहुन्छ यहाँ, जो यस्तो खालको कामहरू एकदमै राम्रो सिपालु हिसाबले गर्नुहुन्छ र यसरी गाह्रो लगाइसक्नु भएको छ। यसरी गाह्रो चिन्दै हुनुहुन्छ जुन बाँधले गर्दाखेरि जोगियोस् भनेर। र माछाहरू हामीले यसरी देख्न पाउँछौँ यहाँ। तपाईँहरू देख्दै हुनुहुन्छ यसरी भुमरी भुमरी हिसाबले खेलिरहेका छन्, कहीँ कहीँ उता आएका छन्, कहीँ उता गएका छन्। गोलबद्ध हिसाबले पनि डुल्छन् यिनीहरू, लामबद्ध हिसाबले पनि डुल्छन्। ल हेर्नुहोस् कस्तो सर्कलमा माछाहरू खेलिरहेका छन् आनन्दसँग। र यो स्वच्छ पानी छ, पानीलाई फिल्टर गरेर ल्याइएपछिको पानी हो यो। र अनि त्यसपछि यसरी डिभाइड गरिएको छ र प्रत्येक प्रत्येक खोपाहरूमा माछाहरू अलग अलग साइजका माछाहरू यसरी छन्। र तलपट्टि तपाईँले टावर देख्न सक्नुहुन्छ। त्यो टावरमा बसेर हामीले माछाका आइटमहरू खान पाइन्छ टन्न है। यहाँहरूलाई फेरि पनि स्वागत छ गण्डकी सरी यो रेन्बो ट्राउट, जो घले ट्राउट घले नमुना घले रेन्बो ट्राउट हो यो। यहाँ रेन्बो ट्राउट माछाहरू छन् र प्रशस्त रूपमा यहाँहरूले खरिद गरेर पनि लैजान सक्नुहुन्छ केजीको हिसाबले है। अनि साइज पनि आफूले रोजे अनुसारले साइज अनुसारले किनेर पनि लान पाइन्छ भने यहीँ बनाएर पनि खान पाइन्छ है। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएकोमा। यतापट्टिको गाउँ कोलेली गाउँ हो। यो कोलेली गाउँ र घलेल गाउँको पुछारमा अनि त्यसै गरी लुम्रे गाउँको सिरानमा पर्दछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएकोमा।